हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि मेरो युट्युब फ्यामिली सबैजना सन्चै आशा राख्दै आजको भ्लग स्टार्ट गरिसकेँ। अनि साथीहरू, म पनि सन्चै छु हो। अनि आज चाहिँ फर्स्ट अफ अलमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, मैले चाहिँ आज भिडियो क्वालिटी हजुर अलिकति भए पनि डिफ्रेन्स पाउनुहुँदै होला होइन। मैले चाहिँ नि आज आप्पाको फोनबाट सुट गरिरहेको छु भिडियो क्या। अनि मेरो चाहिँ फोन चार्ज खतम भयो नि त, सो लाइट पनि आएको छैन हो। अन्त त्यही हो, अन्त चाहिँ आप्पाकोबाट गरिरहेको छु। कस्तो बेसी पैताला चिलायो, कहाँ चाहिँ जानु पर्ने हो साथीहरू। अब यसरी पैताला चिलाएपछि त म त कहीँ न कहीँ हिँड्नै पर्ने हुन्छ हो। अब कहिले भोलि पर्सितिर चाहिँ मेरो टुर लागिरहेको जस्तो लागिरहेको छ मलाई हो। अन्त new day new vlog start भइसक्यो साथीहरू। अनि अहिले चाहिँ बज्दैछ 2, अनि मैले चाहिँ 12 पछि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु हो। अनि आज चाहिँ घाम लागिरहेछ मजाले नै। अन्त हिजो पनि पानी पर्यो, कन्टिन्यू पानी परेको परेको छ बेलुकाखेरि। अन्त आप्पाले हर्दी चाहिँ यति काटिसक्नु भयो हो। अनि यहाँ डल्लै छ, उयहाँनिर पनि काटिसक्नु भयो। अन्त यहाँ छ फर्सीको बियाँ, यो चाहिँ लानुपर्ने हुन्छ आज। यसको चाहिँ खतरा छ कुराकानीहरू हो। अन्त 2 भइसक्यो, म आमा आपा छ, आपा चाहिँ सुतिरहनु भएको छ हो। अन्त आमा र म छ। को आउँदैछ? हँ?
मान्छे बोल्दैछ बोल्दैछ को।
र आज चाहिँ हामी के गर्नु आँटेको छ मम्मी भनिदिनु।
फर्सीको बिहा।
अन्त
खुर्सानी अचार बनाउनु आँटेको।
कस्तो अचार अरे?
फर्सीको बिहा।
धुलो
धुलो खुर्सानी।
धुलो लो। आज चाहिँ हामी चाहिँ धुलो खुर्सानी बनाउन आँटेको, त्यो चाहिँ भोलि पर्सिसम्म खाँदा हुन्छ है। त्यसको लागि चाहिँ यो कहिलेको डल्ले हो यो?
यो पोहोरको खुर्सानी।
पोहोरको खुर्सानी, योपालि चाहिँ भापो।
योपालि त छैन, योपालिको खुर्सानी छैन।
यो दुइटा मात्रै हाल्नुपर्छ, अरू केही पनि हाल्नु पर्दैन।
यति मात्रै।
यो दुइटाको चाहिँ धुलो पिठो बनाउनु पर्ने हुन्छ। अनि मैले अस्ति त्यो के भन्छ उयो आपाको पनि फोनमा चार्ज छैन कि मलाई हेर्दै रिसाउँदैछ। मैले मागेको थिएँ नि त एकछिन फोन दिन्न कि दिन्न भने थियो, मैले मागेको त हो। यस्तो दुःख गरेर माग्नुपर्छ फोन, आफ्नो त चार्ज सुखाप। अब म र आमा चाहिँ यो केलाउँछु, त्यहाँबाट चाहिँ हजुरहरूलाई के के गर्छु भन्दै जान्छु है त। ओ आपा चाहिँ ऊ पर हर्दी काट्नु हुँदैछ। आज मात्रै हो बाह्र पछि दिन नबिग्रेको चाहिँ गाइस, बत्ती पनि आएको छैन।
बत्तीले गति देखाएर।
र आज चाहिँ म तपाईँहरूलाई नि एउटा खतरा चिज देखाउन आँटेको छु। त्यो चाहिँ अब गाउँ बस्तीतिर मात्रै हुन्छ अहिले अहिले चाहिँ होइन। अन्त कतिजनाले त देख्नु पनि भएको छैन होला हो। अन्त हामीले चाहिँ देखिरहेको उहिलेदेखि नै, आज चाहिँ त्यो चिज पनि देखाउँछु हजुरहरूलाई एकछिनमा। ओ हाम्रो गुन्दुक चाहिँ यहाँ सुतिरहेछ, गुन्दुक। अ गुन्दुके, यसले पनि ऊ हर्दी काट यस्तै पहेँलै पहेँलो बनाइरहेछ, पल्टिनु मात्रै जान्दैछ। यसले चाहिँ चिसो खोज्छ हौ बेसी गाइस, किन भन्दा चाहिँ यो भोटे कुकुर चाहिँ सायद चिसोमा बस्छ कि के हो कि, चिसो मात्रै खोज्छ। अब भोलि चाहिँ नुहाइदिने बेला भएर हर्दी लागिरहेछ पहेँलो पहेँलो। गुन्डे सुत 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 सुत, ऊ मुखमा के टालेछ, सुत सुत ला।
बेसी घमरेङ हुँदैछ, ठिक्क नि एकैताले।
त्यो झिझट काम पो गरिरहेछ। लु अब चाहिँ यो भुट्नुपर्छ अरे। पहिला चाहिँ फर्सीको बियाँ, अन्त यो भटाबासको पनि हुन्छ नि है। खै योभन्दा पनि उयो काठको पन्यु दामी हुन्छ नि। छोप्न आँटेको
अहिले फेरि कुटुङ हुन्छ नि त।
यो कुटुङ हुन्छ। फर्सीको बियाँ पनि यस्तो काम लाग्छ कि अचार दामी हुन्छ नि। तिलको अचार जस्तो हुन्छ यसको, टमाटरमा खायो भने त झन् है। यसलाई चाहिँ पुरै रातो बनाउनु पर्छ।
यो एक घान, अन्त फेरि योसँग दुई घान, त्यहाँबाट उयो खुर्सानी 3 घान चाहिँ बनाउनु पर्ने हुन्छ है गाइस।
खुर्सानी चाहिँ कम्ती हुन्छ कि
भक्कु देख्यो त उयो त है।
फर्सी बिहा त निकै पो रहेछ त। अघिको निकालेको छैन है फर्सीको बिहा?
के चाहिँ निकाल्यो त,
खै छैन त अन्त।
माथिल्लो थालमै छ।
ए त्यो अलग्गै राखिराख्नुहोस्, फेरि भेला परेर।
यो चाहिँ भोलिपर्सि दसैँमा खानु चाहिँ एकदम दामी हुन्छ। सुँगुरको मासुले न्याक न्याक भएको बेलामा चाहिँ यस्तो धुलो खुर्सानीहरू खानु कि दामी हुन्छ। यो चाहिँ डढ्नु थाल्यो।
नाङ्लो खानु
र साथीहरू अब चाहिँ म तपाईँहरूलाई देखाउँछु अघि मैले के देखाउन आँटेको छु भन्दाखेरि चाहिँ नि हेर्नुहोस् है त। लो हजुर कतिजनाले चिन्नुहुन्छ यो, कतिजनाले चिन्नु हुँदैन। यसलाई चाहिँ भन्छ ओखली होइन। अन्तखेरि यसको काम गर्ने अर्को छ यहाँनिर मुस्ली, ओखली मुस्ली कस्तो मिलेको नाम छ है गाइस। बुढाबुढी हो, कसले भनेको?
झ्याँटो पनि बुढाबुढी, ओखली पनि बुढाबुढी, डाँडो पर्ने पनि बुढाबुढी, चिन्ता सोचे बुढाबुढी।
कसले भनेको?
होइन भने
आमा आमाले भनेको ओखली
भातको भाँडा र कराई बुढाबुढी, लोरो सिलौटो बुढाबुढी।
ओखली मुस्ली झ्यातोहरू पो। आमा हौ त्यस्तो पनि यो बुढा होला यो बुढी होला होइन। अन्त यो चाहिँ नि यो चाहिँ ओखली हो। यसमा चाहिँ के केहरू कुट्नु सुबिस्ता हुन्छ होइन साथीहरू। अनि यो चाहिँ नि केले बनेको भन्दाखेरि चाहिँ काठको मुढा हुन्छ नि, मुढालाई चाहिँ यस्तो खोपेर चाहिँ बनाएको हुन्छ होइन। अन्त यो चाहिँ हाम्रो घरको चाहिँ होइन, यो चाहिँ पर सन्जयहरूको हो। हाम्रो पनि थियो, हाम्रो चाहिँ यस्तो के भएर चर्क्यो अन्तखेरि होइन, दुलो पऱ्यो कि चर्क्यो, अन्तखेरि त्यो काम नलाग्ने भएर चाहिँ हामीले त्यो चाहिँ अब आगो बाल्यो कि फ्याँक्यो के गर्यो होइन। अन्त चाहिँ यो चाहिँ आजकल चाहिँ अब देख्नु पाउँदैन हो। यो चाहिँ अहिले चाहिँ गाउँ बस्तीतिर मात्रै हुन्छ। यो चाहिँ हामीले चाहिँ देखिरहेको उहिलेदेखि हो। अन्त यसमा चाहिँ अब अचारहरू कुट्नु सुबिस्ता हुन्छ। अब फिलहाल भर्खरै मात्रै हर्दी कुटेर ल्याइदिएको रहेछ भाउजूले, के गरिदिनु रे। अन्त त्यस्तो हो होइन साथीहरू। अनि हाम्रोमा झ्यातो चाहिँ छ है। झ्यातोमा चाहिँ हजुरहरूलाई भ्लग बनाएको छैन, म ल्याउँछु भ्लग कुन दिन चाहिँ भनेर सोचेँ, ऊ भुइँमा सोचिरहेको छ होइन। त्यसमा पनि हामी चाहिँ उयो पिन्छ, पालि नै मकैको चामल पिन्छ। योपालि चाहिँ पिनेको पनि छैन, पिनेन होला हौ सायद। उनीहरू चाहिँ मकैको चामल पिन्छ नि त। अन्त यसलाई चाहिँ भन्छ ओखली र मुस्ली। त्यति हो मैले देखाउनु खोजेको होइन। अन्तखेरि अब चाहिँ यसमा चाहिँ कसरी कुट्ने हजुरहरूलाई देखाउँछु है त। यो चाहिँ एकदम बलियो हुन्छ। यो चाहिँ के को रुखको हो कुनै सायद। अहिले त अब यस्तो बनाउने मान्छे पनि छ कि छैन, बनिँदैन पनि होला। बनायो भने त बनिन्छ होला कि, तर बनाउँदैन प्रायः मान्छेले, उयसतिरै बनाउँछ नि त। यस्तो के भन्छ त्यो इलेक्ट्रिकको मेसिन, त्यो मिक्सीहरूतिरै बनाइहाल्छ हो। अन्त यस्तो कामै छैन। सो यतातिर चाहिँ चलाउँछ यस्तो। यस्तोमा कुटेको चाहिँ मिठो हुन्छ अरे नि त, अर्ग्यानिक। ऊ यतिको भएछ, आमाम बदाम जस्तो भएछ। एउटा खाइदिउँ,
ठोकिन्छ फेरि च्यादरमा लैजानु झुम्रो चाहिँ मलाई दे।
लैजाऊ, मिठो रहेछ। यहाँ हाल्नुपर्ने हुन्छ यो चाहिँ। फेरि सेकेन्ड ट्रिप भुटिँदैछ। यो चाहिँ मुस्ली हो, कता हो मुस्लीको, यतै त होला। मुस्लीले निलेर चाहिँ यसरी ठटाउनु पर्ने हुन्छ है गाइस। यसरी भुइँ चाहिँ बजाउनु पर्छ, डङ डङ बज्नुपर्छ। ए गल्यो
अब त टलिरहेछ।
कुकुरको पछि आङबाट कोटो छ नि त हर्दी। आमा कस्तो मिठो गनायो। मैले अघि एकछिन र हिजो एकछिन काटेँ कि पहेँलो भइ त हाल्यो। जाँदैन रहेछ यो पहेँलो है, पुरा पानी चलाउनु पर्ने रहेछ हौ।
जान्छ के गर्दै के गर्दै त्यो जाइहाल्छ।
डल्ले पनि पस्यो ल। अब डल्ले र बियाको चाहिँ हुन्छ। मैले कुटेको चाहिँ आमामामा बोल्नु पनि सकिनँ, पस्यो मुखभित्र स्वाट्टै। एकपट्टिको कस्तो रहेछ, होचो होचो खालको रहेछ है।
यताकोले कुट्दैन नि त, यताकोले कुट्छ।
होइन हौ, ओखली
ए ओखली, अहिलेको ओखली हो नि त, उहिलेको ओखली हो नि त।
उयो के भन्छ देमा हुँदादेखिको है। यत्तिको थर्किनुपर्छ है, सुन्नु हुँदैन होला नि साथीहरू।
बिचमा घोप्टै कुट्नुपर्छ बिचमा।
अब हाम्रो नेक्स्ट हर्दी पनि यसमै पस्छ है।
बुद्धि पुगेन, अदुवा लाउनु पर्थ्यो सानोबाट।
मिठो हुन्छ अदुवा हालेको।
दामी हुन्छ गन्ध।
होस् भोलि पछि खाँदै हालौँ ल भुँडीमै।
हुन्छ यति लाउँदा काँचै त हो, बासन दामी
आमामा यो चाहिँ हाम्रो बसको बात होइन, नसकिने रहेछ।
खानु मात्रै।
उयो के भन्छ साइडमा हानेको त घोप्टी त हाल्दो रहेछ छल्केर आउँदा गाइस हो। बल पनि चाहिन्छ, आमामा निकै चाहिन्छ बल। अर्ग्यानिक अचार हुन्छ अब हाम्रो यहाँ, अर्ग्यानिक अचार, नेपाली अचार। अचार हुन्छ क्या अचार, यो न अचार।
हाम्रो अचार
ल हाम्रो अचार चाहिँ यति चाहिँ भयो आधी बट्टा है, यतिले त पुग्छ है।
दामी भयो
नुन चाहिँ हालेको छैन गाइस, किन भन्दाखेरि चाहिँ नि नुन हाल्यो भने चाहिँ बिग्रिन्छ भनेर चाहिँ नहालेको हो। अन्त यो चाहिँ भोलि पर्सि हाल्दै खानुपर्छ है त,
पर्छ है त।
पर्छ है त। अब यसको पनि काम सकियो। यो पुऱ्याइदिने कि हर्दीको लागि राख्ने?
होइन लग्दैन चल एकछिन, म नि दुई हात धोइहाल्छु ल।
हर्दी चाहिँ अन्त
त्यो हर्दीको त डल्लै रहेछ टाइम।
घाम लाग्यो भने 2 दिनमा त दामी सुक्छ नि फेरि। यसलाई पनि रम खुवाइदिनुपर्छ होला हौ।
तिर्खा लाग्यो होला हौ, तिर्खा तिर्खा
अब जान्छ नि आफै अन्त तिर्खा लाग्यो भने।
छोड्दै त एकछिन।
गाइस यस्तो चिज हुन्छ नि ओखली मुस्ली झ्याँतोहरू भन्ने, त्यो चाहिँ नि अब डे बाई डे हराउँदै गइरहेको छ होइन। अब त्यो चाहिँ अब पछि पछि त देख्नु पनि पाउँदैन होला। अहिले हाम्रो एजसम्मकोले चाहिँ देख्छ होला, त्यहाँबाट उताकोले त देख्नु पाउँदैन होला जस्तो लाग्छ हो। अन्त त्यही भएर चाहिँ मैले भिडियो गरिराखेको हो। अनि हजुरहरू कतिजनाले पनि देख्नु भएको छैन भने चाहिँ आज हेर्नुहोस् मेरो भ्लगको थ्रुबाट। र अब चाहिँ हामी ओखली र मुस्ली पुऱ्याउनु जान्छु पर सञ्जयहरूकोमा हो। अन्त एकछिनमा भेट्छु ल, हात पनि धुनुपर्ने हुन्छ, पुरा खुर्सानी गनाउँदैछ, लाइट्स पनि आएकै छैन। ल आमा छोरी चाहिँ लाग्दैको अब आमाकोमा मुस्ली, मेरोमा ओखली, ए ओखली मेरो मुस्ली पड्काइदिन्छ अब उहाँबाट
तोप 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 लगेर गएको तोप। बिस्तारै नै त्यो पाइप पछाडि
तोप लगेर। र उहाँबाट चाहिँ सञ्जयले दोकान बनाउँदैछ अरे कि, ब्रोइलर बेच्ने दोकान बनाउँदैछ अरे, त्यो पनि हेर्छु। अन्त त्यसलाई पनि जिस्काउँ भनेर गएको। खासमा चाहिँ अस्तिदेखि जाउँ जाउँ भनेको गएकै छुइनँ कि, आज चाहिँ त्यसलाई म पुरै न्यु खोजिकन आउँछु।
ल्याइदियो फर्मा चाहिँ माथिबाट होइन।
यो एउटाको कति रुपियाँ? 500 रुपियाँ भन्छ एउटा।
ए एउटा टोक्रीको कहाँ दिन्छ 500 रुपियाँ?
माग्नु नि आमामामामा,
250 चाहिँ दिन्छ कि? 250 250 200 200 3 150हरू त हामीले किनेको होला त, अलिक बेसी होला दाम अहिले त।
सस्तो भयो त्यो पनि है। हेर ऊ मेहनत।
200 चाहिँ दिन्छ कि भनेको।
200 बेसी दिँदैन।
यो टोक्री त हाम्रोतिर त्यस्तो काम आउँदैन, यो चाहिँ चियापत्ती टिप्नु टिका टार्नुको लागि चाहिँ बुनिदिनु भएको अरे नि त। आमामामा एउटा दुईवटा तिन चार पाँच छ सात, सात छ 14वटा, 16 डल्लो है यो टोक्री चाहिँ।
अस्ति फर्स्टमा एउटा लगिहाल्यो, सोमबार बनाउँछु भनेर हो।
ओइ लुगा फेर
रसना 150वटा बुन्दा त पग्ला हुन्छ नि काम्रो हाल्दा।
150वटा अरे,
150 त सक्दैन अब।
आँखाहरू पनि नदेख्ला 150वटा बुन्दा चाहिँ। भात खाँदा पनि यस्तो बुनी पठाउला नि। यसलाई मात्रै हेरिबस्यो भने पनि आँखा तिरमिरी हुन्छ होला है।
राम्रो 6वटा त भएछ त।
थ्याट
अस्ति लगेको थियौँ 7वटा, योसँग 8वटा। 8वटा त।
लुगा फेर, म सरलाई भिडियो गरेर पठाइदिन्छु यसले लुगा पनि फेरेको छैन भनेर। छिटो लुगा फेर जा,
हेर है, सरले त भिडियो हेर्छ त गएर, मेघनाथ सरले त।
हेर्छ ल पठाइदिन्छ म। जाउँ हाम्रो।